ब्लड ग्रुप आरएच नेगेटिभ भएको महिलाले गर्भमा रहेको बच्चा आरएच पोजिटिभ छ कि आरएच नेगेटिभ छ भनेर थाहा पाउन एकदम धेरै म्याटर गर्छ। किनकि नमस्कार, म डाक्टर तिलक डाँगी। किनकि यदि आरएच नेगेटिभ ब्लड ग्रुपको महिलाको गर्भमा आरएच नेगेटिभ ब्लड ग्रुपकै बच्चा हुर्किराखेको रहेछ भने चाहिँ दुवैको ब्लड ग्रुप सेम भएको कारणले कुनै पनि समस्या आउँदैन बच्चामा। तर यदि आरएच नेगेटिभको महिलाको गर्भमा आरएच पोजिटिभको बच्चा हुर्किराखेको रहेछ भने चाहिँ यो बच्चा हुर्किँदासम्म चाहिँ केही पनि समस्या हुँदैन। तर जब बच्चा जन्मिने बेला हुन्छ, जन्मिने क्रममा चाहिँ बच्चाको आरएच पोजिटिभ ब्लड चाहिँ आमाको आरएच शरीरमा फैलिन्छ, जस कारणले गर्दाखेरि आमाको शरीरले त्यो आरएच पोजिटिभको ब्लडको विरुद्धमा चाहिँ एन्टिबडिजहरू बनाउन सुरु गर्छ। र यदि त्यो महिला आरएच नेगेटिभ ब्लड ग्रुपको महिला दोस्रो पटक गर्भवती हुनुभयो र उहाँको गर्भमा आरएच पोजिटिभकै बच्चा हुर्किराखेको रहेछ भने चाहिँ सुरुको बच्चामा बनेको यो एन्टिबडी जुन छ आरएच पोजिटिभको विरुद्ध, त्यसले चाहिँ त्यो दोस्रो गर्भमा हुर्किराखेको बच्चालाई चाहिँ एबोर्सन अर्थात् मिसक्यारिज गराइदिन सक्छ, जस कारणले गर्दाखेरि धेरै जस्तो महिलाहरूको पहिलो बच्चा चाहिँ छ तर दोस्रो बच्चा मिसक्यारिज भएको भई हुन सक्ने सम्भावनाहरू देखा पर्छ। अझै पनि दुर्गमको धेरै महिलाहरूलाई चाहिँ आफ्नो ब्लड ग्रुप के हो भनेर थाहै नै हुँदैन र डाक्टर साहब मेरो त पहिलो बच्चा राम्रै छ, दोस्रो बच्चा खेर गएको गई छ भनिराखेर आइराख्नु भएको हुन्छ। त्यही भएर यो पनि एउटा कारण हुन सक्छ भनेर जान्न आवश्यक छ। त्यसैले सहरतिर भन्दा दुर्गमतिर आरएच इन्कम्प्याटिबिलिटीको कारणले गर्दा बच्चाहरू एबोर्सन मिसक्यारिज भइराख्ने समस्याहरू धेरै पाइन्छ। त्यस्तै आरएच इन्कम्प्याटिबिलिटी अर्थात् नेगेटिभ ब्लड ग्रुप भएको आमाले पोजिटिभ ब्लड ग्रुपको बच्चा जन्माउनु भएको छ भने चाहिँ बच्चा जन्मेको केही घन्टाभित्र नै एउटा इन्जेक्सन पाउँछ। त्यो इन्जेक्सन हामीले आमालाई लगाइदियो भने उहाँको गर्भमा हुर्किने दोस्रो बच्चा आरएच पोजिटिभ ब्लड ग्रुपको दोस्रो बच्चामा चाहिँ कुनै खतरा हुँदैन, किनकि त्यो इन्जेक्सनले चाहिँ त्यो आरएच पोजिटिभको विरुद्ध बनेको एन्टिबडिजहरूलाई न्युट्रलाइज गरिदिने काम गर्छ। त्यसैले गर्भ राख्नु अगाडि आफ्नो ब्लड ग्रुप के हो भनेर अवश्य जानु। धन्यवाद।